प्रधानमन्त्री रोजगार कार्यक्रम सङ्घ, प्रदेश र स्थानीय तहको समन्वयमा स्थानीय स्तरमै रोजगार सिर्जना गर्ने उद्देश्यसहित कार्यान्वयन भइरहेको छ। बेरोजगारी र गरिबको समस्यामा सम्बोधन गर्ने सरकारले 5 वर्ष अघि ल्याएको यो कार्यक्रम हरेक वर्ष सञ्चालन भइरहेको छ। यो कार्यक्रम अन्तर्गत गरिब, विपन्न, बेरोजगार युवाहरू काम गरिरहेका छन्, जसले केही हदसम्म भए पनि नेपालको संविधान धारा 33 मा उल्लेख रोजगारको हकलाई कार्यान्वयन गर्न सघाउ पुर्याइरहेको छ। यसै अन्तर्गत अछामको चौरपाटी गाउँपालिकामा पनि यस वर्ष 83 जना काम गरिरहेका छन्। त्यसमध्ये गाउँपालिकाको वडा नम्बर 2 सोखटमा महिलाहरू काम गरिरहेका छन्। उनीहरूलाई विकास निर्माणको काममा खटाइएको छ।
66,000 पाउने भनेको छ।
त्यो पैसा के गर्नुहुन्छ?
त्यो पैसा केही आफ्नो हुने जाने हुन्छ कि केही आफ्नो कुखुरा बाख्रा पालन आफ्नो केही गरेपछि आफूलाई फाइदा हुन्छ कि आफू उभा हुन्छु कि काहीँ पुग्ता छु कि दुई हामी क्या गरेर उभा हुने कसो गरेर उभा हुने भनेर तपाईँ हामी यो धोका खान लागेको छौँ। अब केही बुन्न, अब क्या बुन्न, केही आफ्नो कुखुरो बाख्रा भए अब त्यो नुमाइ पालेर आफ्नो फाइदाहरू कि भनेर हामीले 100 दिनमा 66 हो, 66 भनेको छ। अब 100 दिन काम गर्दा पट्टि तपाईँको 66,000 पाइने हो भनेको छ। अब हामीले त्यो दिने यसो काम गरेर अब महिला हामी आफ्ना उन्ने महिलाले अब यो काम उठायौँ। अब पुरुष पनि छैन हामीसित, अब दुईवटा पुरुष छन्। महिला हामी 11 जना महिला छौँ, दुईजना पुरुष छन्।
11 जना महिला
अब काहीँ पुरुष पनि लाउँछन्, काहीँ हामी महिला पनि अब यहाँबाट नुमाइ आफ्नो उनलाई साइदारा बनायौँ।
हजुर।
अब आफ्नै नुमाइ यहाँनिका हुनेको नुमाइ काहीँ ऊ हुन्छ कि भनेर अब आफै बनाएको छ।
बराबर
बराबर हो। अब 66 हामीलाई मिल्यो भने 66 उनलाई हो, अब उनलाई 60 मिल्यो भने हामीलाई पनि 60 हो। अब भनेको छ हामीलाई त भनेको छ 60 66,000 देउली भनेको छ। अब दिने के हुन अब सर, अब वहीँबाट तपाईँलाई
सरकारले न्यूनतम 100 दिनका लागि रोजगार ग्यारेन्टी गर्ने गरी प्रधानमन्त्री रोजगार कार्यक्रम कार्यान्वयन गरिरहेको हो। यो समयमा पाएको रकमले अन्य आय आर्जनको काममा लगानी गर्न मद्दत पुर्याउने गर्छ। सोकटका महिलाहरूले पनि 100 दिनमा काम पाएको पैसाले अन्य आय आर्जनका काममा लगानी गरी स्वरोजगार बन्न सहयोग पुर्याउने आशा गरेका छन्।
उनु पुरुष दुईजना पुरुषसँग हामी यो ढुङ्गा पनि आफै मिलाउँछौँ। घन्टा त 8 घन्टा, 9 बजे खाना खाएर टाढाका त 8 बजे आइजान्छ।
लिएर पनि आएका छौँ। अब आधा दिन नास्ता, आधा दिन खान्छु, 3 बजे नास्ता गर्छु, बिहान 9 बजे खाएर आउँछु। तपाईँका मुना आयो कि नै हामी अब महिलाहरूले यत्रै हो जान्ने हामी।
राम्रो गरे, राम्रो गरेको छ। गरिबलाई अब यसरी काम गरेर खाऊ भनेर दिएको छ सरकारले, राम्रै गरेको छ।
अब पुरुष पनि अब पुरुष गर्दा चाहिँ कि नै हामीसित छैन पुरुष, अब कहाँबाट ल्याऊ भन्नु नै यिनी पुरुष त अब हामीसित त महिलाकै भाग परेको छ त यो बान्न अब क्या गर्ने त आफूले बनाउनु पर्यो भनेर लाग्यो।
कहाँ छन्?
जाने जानु नि जाने केही नि भनेर
पहिला पहिला त जाने पनि यो बान्ने पनि पुरुषहरूले कसो नापिक्या म्याडम, यसो तिमी गरे नापिक्या बाङ्गो बाङ्गो नापिक्या त्यही ठेकैबाटी बनाउन बनाउन उयो जसै नाप्छ उसै गर्दा गर्दा टुप्पानी मिल्यो।
बाङ्गो। ए अँ।
बोल्यो त अब यति हुँदा यति यो छ नि, यो यति हुँदा सब काटेको हो हामीले खन्याएको
सुन्दाखेरि खुसी लागेको छ। नत्र अब हामी क्या हुन्छ कसो हुन्छ भनेर हाम्रो मन त धुकधुक थियो नि त। अब राम्रो छ भन्दाखेरि खुसी लागेको छ।
गर्दा आज अब ठिकै भएको छ। अब महिलाका बहुमतले ठिकै गरेको छ, काम गरेको छ। यो सिबन्नुमा गाह्रो बनाउने पनि हामीलाई माटाकै गाह्रो बनाउने थाहा छैन, आफ्नै घर पनि छ। अब यो सिबन्नुको गाह्रो बनाएर हामीले यत्रो बान्नु उठाएको छ। दुईजना पुरुष छन्, दुईजना पुरुष पनि पहिला तिनीहरू मिस्त्री खालका नि हुनुभयो। उनी यो काम गर्दा गर्दा उनी पनि मिस्त्री भइसक्यो, हामी पनि मिस्त्री भइसक्यो।
प्रधानमन्त्री रोजगार कार्यक्रम गाउँपालिकाको सोकटमा मात्र नभई अन्य ठाउँमा पनि कार्यान्वयनमा छ। गाउँपालिकाभर 83 जनाले 100 दिनका लागि रोजगार पाएका छन्। रोजगारीका लागि आवेदन दिएकाहरूमध्ये उनीहरूको अवस्था र आवश्यकतालाई मध्यनजर गर्दै गाउँपालिकाले छनौट गरेर काममा लगाएको हो। चौरपाटीमा यस वर्ष यो कार्यक्रमका लागि 62 लाखभन्दा बढी बजेट विनियोजन गरेको छ। यो रकमले विपन्न तथा गरिब परिवारलाई केही भए पनि राहत हुन्छ। साथै न्यून लगानीका आय आर्जनका काममा लगानी गरेर स्वरोजगार बन्न सहज पुर्याउनेछ।